नमस्कार, म केशव जोशी र तपाईँ जनता टेलिभिजन हेरिरहनु भएको छ। कङ्ग्रेस एमाले महागठबन्धनका प्रधानमन्त्री छन् केपी शर्मा ओली। माओवादीसँगको सम्बन्ध ब्रेक गर्दै ओली कङ्ग्रेसको समर्थनमा प्रधानमन्त्री बन्न सफल भएका थिए। 84 अर्थात् आगामी निर्वाचनसम्मै अहिलेको गठबन्धन जाने दाबी थियो दुवै पार्टीको। कङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीले एक अर्कालाई धोका नदिने बाचा कसम पनि सँगसँगै खाएका थिए। तर परिस्थिति फेरिन लागेको छ। चर्चा यतिसम्म चल्न थालेको छ कि ओली सरकार जति बेला पनि ढल्न सक्छ। संविधान संशोधन समेत गर्ने भन्दै मिलेका दुई दलमा दरार सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको बोलीकै कारण गठबन्धन सङ्कटमा परिरहेको छ। एकपटक सुनौ कङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको यो भनाई।
सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको मैले सुने। यदि उहाँले नेकपा एमालेको बैठक हुँदै गर्दाखेरि भन्नुभएको संविधान संशोधन त हुन्छ, 87मा हुन्छ भनेर भन्ने हो भने त्यसमा म विनम्रतापूर्वक उहाँकै जिल्लाबाट उभिएर गम्भीरतापूर्वक म विमति राख्न चाहन्छु। सात बुँदे समझदारी गर्दै गर्दा हामीले संविधान संशोधन आजको आवश्यकताको जगमा यसलाई पुनर्मूल्याङ्कन गरेर हामीले संशोधन गर्ने भनेका छौँ। संविधान संशोधन गर्न निश्चय नै राष्ट्रिय सभामा माओवादी पार्टीको पनि साथ भएन भने दुई तिहाईको गणित पुग्दैन। हामीले संविधान संशोधन गर्नको लागि गणितीय रूपमा पुग्दैन भनेर ब्याक गियर लगाउने अवस्थामा हामी छैनौँ। प्रधानमन्त्रीज्यूले, हाम्रो पार्टीको सभापतिले, हामी दुईटा मुख्य दलले सरकारमा रहेको बेला हामी मात्रै संविधान संशोधन गरेर जान्छौँ भनेर हामीले घोषणा गरेको होइन। संविधान लेख्दाखेरि जसलाई हामीले सँगसँगै गाँसेर संविधान लेखेका थियौँ, सुशील कोइराला अघि अघि लाग्दै गर्दा एकातर्फ कमरेड प्रचण्ड, अर्कातर्फ कमरेड माधव नेपाल, केपी ओलीजीहरू लिएर सबैलाई गाँसेर संविधान जसरी लेखेका थियौँ त्यसरी नै संशोधन गर्दै गर्दा पनि ठुलो हृदय बनाएर सबैलाई विश्वासमा लिएर जाने कर्तव्य हाम्रो हो। प्रमुख प्रतिपक्षी माओवादी पार्टीलाई संवादमा, विश्वासमा, मधेस केन्द्रित दललाई, नयाँ दलहरूलाई विश्वासमा लिएर हामीले संशोधनको प्रक्रियामा जानुपर्छ। त्यसैले 87मै गर्ने हो भने पनि कङ्ग्रेस र एमाले सहितको छलफलबाट मात्रै हामी 87 भन्न पाउँछौँ। त्यो भन्ने हक न एमाले पार्टीको अध्यक्षलाई छ, न काङ्ग्रेस पार्टीको महामन्त्रीलाई छ। 87 भन्ने कुरामा यदि जानु पर्यो भने पनि दलहरूको बीचको विमर्शबाट, मुख्य दुईटा दलको छलफलबाट मात्रै नयाँ मितिको परिकल्पना गर्न सकिन्छ।
अहिलेको सरकारको कामबारे कङ्ग्रेसभित्र असन्तुष्टि चुलिँदै जान थालेको छ। शेखर कोइराला त खुलेरै ओली सरकारको विरुद्धमा बोलिरहेका छन्, हिँडिरहेका छन्। एकपछि अर्का कङ्ग्रेसी नेता ओली सरकार विरुद्ध बोल्न थालेका छन्। दुई तिहाई बहुमतको सरकारले अध्यादेश मार्फत कानुन बनाउने तयारी गरेपछि एनपी साउद रुष्ट देखिएका छन्। साउद नेपाली कङ्ग्रेसमा सभापति देउवाका विश्वासपात्र मानिन्छन्। साउदले आइतबार बुटवलमा आयोजित कार्यक्रममा संसद छलेर अध्यादेश मार्फत कानुन ल्याउन लागि विषयले स्थायित्व दिन नसक्ने बताए। बहुमत हुँदा पनि संसद बैठक नबोलाएर बन्धक बनाउन खोज्दै अध्यादेश मार्फत कानुन बनाउँदा चौतर्फी प्रश्न उठेको छ। साउदको भनाइ अर्थपूर्ण रूपमा हेरिएको छ।
हामीले चाहिँ कानुन बनाउन सक्छौँ। संसद नबसेको बेलामा हामीले चाहिँ अध्यादेशबाट पनि हामीले कानुन बनाउन सक्छौँ र अध्यादेशबाट कानुन बनाए पनि त्यसलाई जबसम्म संसदले पारित गर्दैन त्यो कानुन दिगो हुन सक्दैन, त्यो कानुन ऐनको रूपमा लामो समयसम्म रहन सक्दैन। अध्यादेश भन्ने बित्तिकै अस्थायी प्रकृतिका हुन्छन्। त्यसकारण यो अलिकति अध्यादेशबाट आउनुपर्ने ठाउँमा, यो संसदबाट आउनुपर्ने ठाउँमा, विधेयकको रूपमा आउनुपर्ने ठाउँमा अध्यादेशबाट आउनु पर्यो भन्ने कुराका बारेमा चाहिँ प्रश्न उठाउने ठाउँ त छ, तर एउटा कुराका बारेमा चाहिँ त्यसमा भएका कुराहरू त्यति विवादग्रस्त छैनन्। त्यसकारण प्रतिपक्षदेखि लिएर अरूले पनि त्यो कुरालाई स्वीकार गरेको अवस्था देखिन्छ।
तर सरकारमै रहेका कङ्ग्रेस नेता तथा गृहमन्त्री रमेश लेखक भने सरकार 84सम्मै जाने ठोकुवा गर्दै हिँडेका छन्।
यो गठबन्धन टिक्दैन भन्ने यो हल्ला हो। यो हल्लामा विश्वास गर्नुपर्ने कुनै कारण छैन। यो गठबन्धन टिकिराखेको छ, राम्रो काम गर्ने कुरामा अगाडि बढेको छ र हामी दुई पार्टी नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचमा भएको सात बुँदे सहमति बमोजिम गठबन्धन रहन्छ र सहमति अनुसार नै 84 सालको निर्वाचनसम्म यो गठबन्धन कायम हुन्छ। संविधान संशोधन त चरणबद्ध रूपमा हुने हो। गर्ने संविधान 87 पुग्छ कि कहाँ पुग्छ भनेर अहिले घोषणा गर्ने विषय होइन।
संविधानको सबैभन्दा पहिला सबल र दुर्बल पक्षको पहिचान गर्ने हो। त्यसको पहिचान गरिसकेपछि सबै राजनीतिक दलहरूलाई ती विषयमा सहमति गर्ने हो र सबै राजनीतिक दलहरूका बीचमा वार्ता संवादका मार्फत संविधानका संशोधन गर्नुपर्ने अन्तर्वस्तुहरूमा सहमति गरिसकेपछि अनि प्रक्रिया सुरु हुने हो। त्यसकारण पहिला 10 वर्षको संविधानको अभ्यासमा देखिएका राम्रा र नराम्रा पक्षहरूको पहिचान गर्नु पर्यो, विषयहरूको। त्यसमा सबै राजनीतिक दलहरूका बीचमा एउटा सहमतिको वातावरण बन्नु पर्यो र के के संशोधन गर्ने भन्ने कुरा पनि सहमति गर्नु पर्यो र त्यसपछि संशोधनको प्रक्रिया अगाडि बढ्ने भयो। त्यसकारण अब हामीले ती विषयहरू पहिचान गर्ने काम प्रारम्भ गरेका छौँ। दुई दलको कार्यदलले पनि भनिसकेका छ, संविधान संशोधनका विषयहरूलाई पहिचान गर्दै अगाडि बढ्ने भनिसकेका छ। अरू पनि राजनीतिक दलहरूले आफ्नो दलभित्र संविधान संशोधनका विषयहरूमा छलफल गर्ने भनेर कुनै संयन्त्र बनाउने अथवा छलफल प्रारम्भ गरिसकेका हुनाले संविधान संशोधनको छलफल प्रारम्भ भइसकेको छ। अब यसलाई संशोधनको प्रक्रियामा लानका लागि त विषयवस्तुको पहिचान हुनु पर्यो, सबै राजनीतिक दलका बीचमा सहमति हुनु पर्यो र त्यही ढङ्गले संशोधन हुन्छ।
विश्लेषकहरू अहिलेको सरकारले गति लिन नसकेको टिप्पणी गर्न थालेका छन्। एमाले भित्रै ठूलो समूह ओली नेतृत्वको सरकारले अपेक्षाकृत काम गर्न नसकेको गुनासो गरिरहेको छ। यस्तोमा एकपटक फेरि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको हातमा राजनीतिको साँचो आउन सक्ने टिप्पणी र अनुमान पनि हुन थालेको छ। कङ्ग्रेस र माओवादीका केही नेताहरू प्रचण्ड र देउवालाई मिलाउन सक्रिय रहेको बताइन्छ। यसको सङ्केत प्रचण्डले पनि गरिसकेका छन्। प्रचण्डले केपी ओली नेतृत्वको सरकार अप्राकृतिक र यसको आयु धेरै लामो नभएको ठोकुवा गरेका छन्। माओवादी संसदीय दलको कार्यालयमा आयोजित विपक्षी दलको बैठकबाट बाहिरिने क्रममा अध्यक्ष प्रचण्डले यस्तो ठोकुवा गरेका हुन्।
मोर्चालाई सक्रिय पार्ने बारेमा नै हिजो पनि आज पनि त्यही विषयमा कुरा भएको। अब यो एउटा एउटा विषयमा त म गएको छैन। यो गठबन्धन अप्राकृतिक छ, अलोकतान्त्रिक छ, अपारदर्शी छ भन्ने कुरा मैले गम्भीर रूपले पार्लियामेन्टमा पनि बाहिर पनि भनेको तपाईहरुले सुन्नुभएकै छ। अप्राकृतिक भएको हुनाले अब यो चल्दैन, त्यही हो, चल्दैन भनिसकेँ मैले।
नेपाली राजनीति हो, जति बेला जे पनि हुन सक्छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि आफ्ना नेता कार्यकर्तालाई सरकारमा नयाँ समीकरण बन्न सक्ने बताउँदै आएका छन्। रासोपा, माओवादी र एकीकृत समाजवादी दल मिल्ने र कङ्ग्रेससँग सहकार्य हुन सक्ने चर्चा बाक्लिँदै गएको छ।